प्रधानमन्त्रीसँगको भेटमा बालेन शाह गएनन्, समन्वयका साथ काम गर्न आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि आपसी सहकार्य र संवादका साथ जनताप्रति केन्द्रित भएर लाग्न आग्रह गरेका छन्। उपत्यका मेयर फोरमका पदाधिकारीसँग आज सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले को भन्दा को कम भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयका साथ मिलेर समस्याको समाधान गरी जनतालाई सेवा दिनुपर्ने कुरामा जोड दिएका हुन्। उक्त भेटमा काठमाडौँ महानगरपालिकाबाट मेयर बालेन शाह गएनन् भने उनले उपमेयर सुनिता महर्जनलाई पठाएका थिए। उक्त भेटमा काठमाडौँ महानगरपालिकाबाट मेयर बालेन शाह गएनन् भने उनले उपमेयर सुनिता महर्जनलाई पठाएका थिए। जनप्रतिनिधिलाई जनताको पक्षमा काम गर्न निर्वाचित भएका हुन्छन्, त्यसैले हामीले अहंकार र दमबाट निर्देशित हुनुहुन्न। जनताप्रति शालीन र विनयशील हुनुपर्छ। हामीसँग जनतालाई हप्काउने, धप्काउने, दुःख दिने, खोज्ने, लुट्ने र पिटपाट गर्ने अधिकार हुँदैन। प्रधानमन्त्री ओलीले भने, सडकमा हिँडेका जनताले जनप्रतिनिधिलाई गरेको गुणगान सक्कली र दिगो हुन्छन्। सामाजिक सञ्जाल र नक्कली नामबाट गरिएका प्रशंसा दिगो हुँदैनन्। उक्त फोरमले नेपाल विद्युत प्राधिकरणले स्थानीय तहका नाममा आफूखुसी सडक बत्तीको बिल उठाएर बक्यौदा देखाउँदा समस्या आएको लगायतका विषयमा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय र निकायसँग बुझेर आवश्यक सहजीकरण गर्ने विश्वास दिलाउनुभयो। उहाँले फोहोर मैला व्यवस्थापनको दिगो समाधान गर्नुपर्ने पनि सरकार सजग रहेको स्पष्ट गरे। फोरमका अध्यक्ष चिरीबाबु महर्जनले प्रधानमन्त्री ओलीको कार्यकाल सफलताको कामना गर्दै पारस्परिक सम्बन्ध र सहअस्तित्वबाट सहयोग आदान प्रदान गर्दै जनताप्रति सेवा दिन आफूहरू प्रतिबद्धता रहेकोले केन्द्र सरकारबाट हुनुपर्ने सहजीकरणमा प्रधानमन्त्रीको साथ मागेका थिए। काङ्ग्रेस बैठकमा सत्ता समीकरणबारे गृहमन्त्रीको ब्रिफिङ। गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सत्ता समीकरणबारे पार्टी केन्द्रीय समिति बैठकमा ब्रिफिङ गरेका छन्। बुधबार दिउँसो पार्टी कार्यालय सानेपामा बसेको बैठकमा गृहमन्त्री लेखकले वर्तमान सरकार निर्माणको प्रक्रियाका साथै त्यसका सम्भावना र चुनौतीबारे ब्रिफिङ गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट काङ्ग्रेसले धोका पाएर विपक्षमा पुगेपछि सभापति देउवाले सुझबुझपूर्ण रूपमा दीर्घकालीन सोचका साथ नयाँ समीकरण निर्माणको विषयलाई नेतृत्व दिएको भन्दै गृहमन्त्री लेखक प्रशंसा गरेको उनको सचिवालयले जनाएको छ। काङ्ग्रेस सबैभन्दा ठूलो हुँदाहुँदै पनि सङ्घमा मात्र होइन, सातैवटै प्रदेशमा विपक्षमा बस्नुपर्ने परिस्थिति पार्टीका साथीहरूसँगै सबै लोकतन्त्रवादी जनताका लागि पीडादायी भयो। उनले भने, पछिल्लो समयमा पार्टी सभापति शेरबहादुर देउवाले अत्यन्त सोचबुझ राखेर दीर्घकालीन सोचका साथ नयाँ समीकरणको निर्माणको विषयलाई नेतृत्व दिनुभयो। हामी नयाँ समीकरणमा लागौँ। एमालेसँग पटक पटकको वार्ता र संवादबाट असार 17 गते काङ्ग्रेस र एमालेका बीच नयाँ समीकरणका साथ काङ्ग्रेस र एमालेका बीच नयाँ समीकरण बनाउने सहमति भएको गृहमन्त्री लेखकको ब्रिफिङ थियो। 7 बुँदे सहमति पत्रमा हाम्रा सभापति देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गर्नुभयो। त्यसपछि यो सरकार बन्ने मार्ग प्रशस्त भयो। हामीले सरकार गठन गर्यौं, उनले थपे। गृहमन्त्री लेखकले बैठकमा काङ्ग्रेस र एमाले बीच नयाँ समीकरणका लागि भएको 7 बुँदे सहमति पढेर सुनाएका थिए। साथै उनले वर्तमान सत्ता सरकारका सबल पक्ष प्रस्तुत गरेका थिए। साथै देशमा दिगो शान्ति, विकास, समृद्धि प्राप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने, सुदृढ गर्ने सरकारको लक्ष्य रहेको उनको भनाइ थियो। काङ्ग्रेस एमालेको समीकरणले संविधान संशोधन गर्ने गृहमन्त्री लेखकले बताए। संविधान जारी भएको 9 वर्ष भइसकेको छ। यो 9 वर्षमा संविधानको अभ्यासको प्रयोग देखा परेका सबल र दुर्बल पक्षको समीक्षा गरेर संविधानको जटिलतालाई पहिचान गरी आवश्यकता अनुसार सहमतिकै आधारमा संविधान संशोधन गर्ने लगायतका कुरा छ, उनले भने। गृहमन्त्री लेखकले काङ्ग्रेस र एमालेको समीकरणलाई असफल भए मुलुक दुर्वस्थामा जाने खतरा रहेको दावी समेत गरे। हेलिकप्टर दुर्घटनाका मृतकको भोलि बिहानदेखि पोस्टमार्टम हुने। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम भोलि बिहिबार बिहानदेखि सुरु हुने भएको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीले पोस्टमार्टम बिहिबार बिहानदेखि सुरु हुने भएको बताए। शवलाई घटनास्थलबाट त्रिवी शिक्षण अस्पताल लगिसकिएको छ। नुवाकोटको शिवपुरीमा बुधबार भएको दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो।